नमस्ते दर्शकवृन्दहरू, म फेरि एउटा भिडियो सामग्रीको साथमा उपस्थित भइसकेको छु। फुटबल विश्वकप 2026 अन्तर्गत दोस्रो खेल आज राति अमेरिकी समयअनुसार 7 बजे अथवा नेपाली समयअनुसार बिहानको 7:45 बजे साउथ कोरिया भर्सेस चेकिया बीच हुन गइरहेको छ। ल अब आउनुहोस्, यी दुई टिममध्ये कुन टिम कति बलियो छ र जित्ने सम्भावना कुन टिमको बढी छ भन्ने विषयमा चर्चा गरौँ। सन् 2026को फिफा विश्वकपको समूह ए को यात्रा मेक्सिको ग्वाडालजारा रङ्गशाला स्टेडियो एक्रोनमा दक्षिण कोरिया र चेकिया बीचको कडा रणनीतिक प्रतिस्पर्धाबाट सुरु हुँदैछ। विजेताको अनुमान दक्षिण कोरिया सामान्य बलियोको रूपमा लिन सकिन्छ। खेल विश्लेषक र तथ्याङ्कीय मोडेलहरूका अनुसार यो खेलमा दक्षिण कोरियाको जित्ने सम्भावना अलि बढी देखिन्छ। दुवै टिमको रणनीतिक सन्तुलन यस प्रकार छ। रणनीतिक सन्तुलन अथवा the tactical gridlock. दुवै टोलीहरू अनुशासित र बलियो रक्षात्मक संरचनामा खेल्न मन पराउँछन्। दक्षिण कोरिया हङमिङ बोको नेतृत्वमा र चेकिया मिरोस्लाभ कौबेकको नेतृत्वमा बल विपक्षीको नियन्त्रणमा हुँदा डिफेन्सलाई 5 जनाको बनाउने रणनीतिमा चल्छन्। त्यसैले सुरुवाती खेलमै अङ्क गुमाउन नचाहने हुनाले यो खेल रक्षात्मक र कम गोल हुन सक्ने बन्न सक्छ। अब हेरौँ दक्षिण कोरियाको जित्ने आधार के के छन्। ताएगेक वारियर्स साउथ कोरियासँग काउन्टर अट्याक जवाफी आक्रमणमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने विश्वस्तरीय खेलाडीहरू छन्। कप्तान सन ह्युङ मिन ओपन प्ले, पेनल्टी र फ्री किक मार्फत गोल गर्न निकै माहिर छन्। उनलाई ली काङ इन र वाङ ही चानको राम्रो साथ रहनेछ। रक्षा पङ्क्तिमा किम मिन जेको नेतृत्वमा दक्षिण कोरिया निकै मजबुत छ। उनले छनौट चरणमा प्रति खेल औसत मात्र 0.5 गोल खाएका छन्। यसैगरी अब हेरौँ चेकियाको जित्ने आधार। चेक टोली शारीरिक रूपमा निकै बलियो छ। उनीहरूले गरेका पछिल्ला 22 गोल मध्ये 11 गोल सेट पिस अथवा फ्री किक वा कर्नर मार्फत भएका छन्। टोमास सौचेक, लादिस्लाभ केस्ची र मुख्य स्ट्राइकर प्याट्रिक सिक जस्ता 6 फिट 3 इन्च भन्दा अग्ला खेलाडीहरूका कारण चेकिया कर्नर र सेट पिसमा निकै खतरनाक साबित हुन सक्छ। अनुमानित हुन सक्ने नतिजा यस प्रकार छन्। दक्षिण कोरिया 1, चेकिया 0 अथवा 1-1 को बराबरी। अब लागौँ टोली सम्बन्धी संक्षिप्त तथ्यहरू। दक्षिण कोरियाको संक्षिप्त तथ्यहरू यस प्रकार छन्। छनौट चरणको कीर्तिमान अपराजित 11 जित, 5 बराबरी र 0 हार, जसमा 40 गोल गरेर मात्र 8 गोल खाएको। मजबुत रक्षा पङ्क्ति छनौट चरणका 16 खेलमध्ये 5 खेलमा विपक्षीलाई कुनै गोल गर्न दिएन। क्लिन सिट र सेट पिसबाट मात्र 1 गोल खायो। मुख्य पक्ष कप्तान सन ह्युङ मिनको यो चौथो विश्वकप हो। उनीसँगै टोलीमा अनुभवी खेलाडीहरू र रक्षापङ्क्तिका खम्बा किम मिन जे रहेका छन्। यसैगरी चेकियाका रोचक तथ्यहरू अथवा चेक रिपब्लिकका तथ्यहरू। छनौट चरणको कीर्तिमान युएएफए समूह एलमा दोस्रो स्थान, 5 जित, 1 बराबरी र 2 हार, जसमा 18 गोल गरेर 8 गोल खाएको। रक्षात्मक स्थिति युएएफ छनौट चरणमा 5 पटक क्लिन सिट राख्दै पाँचौँ स्थानमा रहन सफल। मुख्य पक्ष 74 वर्षीय अनुभवी प्रशिक्षक मिरोस्लाभ कौबेकको नेतृत्वमा रहेको चेकिया बलियो रक्षापङ्क्ति र अग्ला खेलाडीहरूको मद्दतले खेल जित्ने रणनीतिमा छ। अब लागौँ चेकिया टोलीमा कुन कुन खेलाडीहरू समेटिएका छन्। गोलकिपरमा माटेस कोबार, जिन्ड्रिच Stanek, Lukas Hornicek. Defender Ladislav Krejci, Vladimir Coufal, David Zima, Tomas Holes, Robin Hranac, Stepan Chaloupek, David Jurasek. मिडफिल्डरमा Tomas Soucek, Vladimir Darida, Pavel Sulc, Lukas Provod, Antonin Barak, Vaclav Cerny, Ondrej Lingr, Michal Sadilek, Lukas Sadilek. फरवार्डमा Patrick Schick, Adam Hlozek, Mojmir Chytil, Tomas Chory, Jan Kuchta, Vaclav Jurecka, Dusan Sulc. यसै गरी दक्षिण कोरियाली टोलीमा गोलकिपर जो विन वु, किम सिउङ ग्यु, सोङ बम क्युन, डिफेन्डर किम मिन जे, जेन्स कास्ट्रोम, ली हान बिहोम, सियोल योङबु, ली तासी ओक, चो इन मिन, पाक जिन सिओप, ली किन युक, किम मुन वान, किम ता येन। मिडफिल्डर ली काङ इन, वाङ ही चान, वाङ हिन बिहोम, ली जे सुङ, पाइक सेउङ हो, बेजुन हो, ओम जे सुङ, याङ हुन जुन, ली गोङ याङ, किम जिन ग्यु। फरवार्डमा सन युङ मिन, चोगुए सुङ, ओयो हुन गो। हवस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। कहाँबाट हेरिदिनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँ कुन टिमको सपोर्टमा हुनुहुन्छ तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।